नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। तपाईँले हाम्रो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो online TV radio Sunaulo FM online टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो आम दर्शकहरूले विश्वभरबाट हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा यति बेला गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 चौमालामा रहेको मोहन्याल सामुदायिक वनमा चुनावी रौनकता ह्वात्तै बढेको छ र यसमा प्रसाद रावल र सिद्धार्थ ताम्राकार प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिरहँदा कसले बाजी मार्ला, सबैतिर चर्चा परिचर्चा भइरहँदा प्रसाद रावलले यो सामुदायिक वनमा जित्ने आधारहरू के के हुन् त, हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यस मोहन्याल सामुदायिक वनमा यही फागुन 7 गते हुने चुनावमा अध्यक्षका उम्मेद्वार रहनुभएका प्रसाद रावलसँग। प्रसाद रावलजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो मोहन्याल सामुदायिक वनमा अध्यक्षको उम्मेद्वार हुनुहुन्छ होइन? तपाईँको उम्मेदवारी किन र के का लागि,
मेरो उम्मेदवारी भनेको के छ भने यो जङ्गलको लागि र उपभोक्ताको लागि।
कसका लागि?
मैले आजसम्मलाई यो जङ्गलमा वैज्ञानिक वन बनाउने मेरो धारणै छैन। वैज्ञानिक वन भन्छ नि, यो के हो, वैज्ञानिक हो कि वैज्ञानिक हो, दुइटैको हो भन्ने विरुद्ध हो त्यो।
वैज्ञानिक वनको विरुद्धमा तपाईँ हुनुहुन्छ, तर पनि त जिल्ला वनले यदि बनाऊ भन्यो भने तपाईँ नबनाउने,
नै त्यो त उपभोक्ताको एउटा सरकारको होइन, जिल्ला वनको पनि होइन, एउटा चाहिँ साधारण नै नीति हो।
सरकारको नीति हो नि त वैज्ञानिक वन त।
त्यो पनि उपभोक्ताको पनि अधिकार हुनु पऱ्यो नि, त्यहाँनिर अधिकार हुनु पऱ्यो, उपभोक्ताको पनि अधिकार छ। सरकारले दुइटैलाई अधिकार दिइरहेको छ।
एउटा कुरा बताइदिनुहोस्, अब चुनाव फागुन 7 गते हुँदैछ होइन?
तर 7 गते हुँदैछ
प्रसाद रावललाई यो सामुदायिक वनका उपभोक्ताले किन मतदान गर्ने? तपाईँको शिव चुनाव चिन्हमा किन मतदान गर्ने?
यो किनभने मैले आजसम्मलाई यो जङ्गल तारबार गरियो, त्यो जङ्गल एउटा बचाइयो। अगाडि धुलो माटी थियो, त्यो भित्र पात टिप्दाखेरि म भोजपुरमा गएँ, भोजपुरले पातको 500 रुपियाँ भन्यो। त्यस कारणले म एउटा यी खाए बी खाइन्छ, बिस खाए मरिजान्छ भन्ने एउटा शब्द छ नि, त्यसै
त्यसमा यसभन्दा अगाडि तपाईँले राम्रो काम गर्नुभएको थियो आफ्नो कार्यकालमा,
यो त उपभोक्तालाई थाहा छ, उपभोक्ताले
तर नेकपाको नेता मदन ओझाले मसँग भन्नुभएको थियो कि खगेन्द्रजी, प्रसाद रावलको लापरवाही थियो यसभन्दा अगाडि, उहाँले राम्रो काम गर्नुभएको थिएन, जनताले उहाँलाई हराउनुपर्छ भनेर मसँग भन्नुभएको छ।
थियो ए देखाउनु पर्यो नि, त्यो सामने आएर यो तेरो नलायक काम छ, यो तैँले जाने यस्ता काम गरी यो नलायक काम गर्यो भनेर सामने आएर भन्नु पर्यो नि।
अब सिद्धार्थ ताम्राकारलाई जिताउनुपर्छ उपभोक्ताले, उहाँले भन्नुभएको छ।
न म मेरो जित हुन्छ, मेरो टिमको जित हुन्छ। मैले राम्रो काम गरेको छ। आजसम्मलाई 1 करोड रुपियाँ कसले बनायो त? योभन्दा म अगाडि 7वटा अध्यक्ष गए, 7वटा अध्यक्ष तिनले छ, जरुर छ, किन कन्फर्म जित छ, पुरै प्यानलले जित्छ मेरो।
तपाईँले जित्ने सम्भावना र आधार छ कि छैन? कन्फर्म जित्छ तपाईँको पुरै प्यानलै जित्छ, समावेशी छ तपाईँको प्यानल, सबैलाई समेट्नु भएको छ,
छ छ छ छ छ। मैले दलित, जनजाति, राणा, थारू, टोल सबै सिमटेले मैले चाहिँ यसमा समावेशी गराएको छु।
टोल सबै समेट्नु भएको छ। तर सिद्धार्थ ताम्राकारले भन्नुभएको छ कि मलाई अहिलेको सत्तारूढ दल नेकपाको समर्थन छ होइन, हाम्रो बहुमत छ यो वडामा, हामी कन्फर्म जित्छौँ, तपाईँ ढुक्क हुनुहोस् भनेर उहाँले मसँग भन्नुभएको छ।
त्यस धन्यवाद। उहीको पनि ठिक हो, उसको पनि नारा हो होइन, यो राजनीति होइन। एउटा सानो टुक्रा चाहिँ जो उपभोक्ताको यो 624 जनाको एउटा चाहिँ फुलबारी हो यो, यसमा राजनीति घुसाएर कुनै भने हो
तर यो नगरपालिकामा नेकपाले जितेको छ, यो वडामा नेकपाले जितेको छ होइन, उहाँहरूले भन्नुभएको छ।
न, यो आफ्नो हिसाबले ऊ त जित छन्, त्यो त होइन, त्यो होइन यो हो हो हो, यो पच्काउने त जनतालाई छैन नि।
त्यही भएर पनि हामी नेकपाको उम्मेदवार त सिद्धार्थ ताम्राकार हो नि त,
यो अहिले त पच्काएर प्रजातन्त्र भन्ने त छैन नि, पच्काएर लिने त कुरै छैन। सरकारले पनि पच्काउने हो जनता।
हामी बहुमतले जित्छौँ, हाम्रो पार्टीको देशभरि बहुमत छ भन्ने उहाँहरूको दाबी छ।
ठिक छ, ठिक छ, होला, अरू ठाउँमा होला, जङ्गलमा त बहुमत मेरो छ नि। मैले चाहिने जो हेर्नुहोस्
सामुदायिक वनमा बहुमत प्रसाद रावलको छ, यो सामुदायिक वनका उपभोक्ता प्रसाद रावलको पक्षमा छन्।
छ 14 1 करोड छन्, 1 करोड रुपियाँ मैले 3 सालको अवधिमा 1 करोड रुपियाँ जम्मा गरेँ, त्यही तिनीहरूको आँखो जलिया छ मेरा। किनकि मैले यो अहिले हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मैले अझ हो यो त सर्व सम्पत्तिमा थाहा छ, सबैलाई थाहा छ।
त्यसो भए उहाँहरूले यो सामुदायिक वनमा आएर फाइदा लिन चाहनु भएको छ। तपाईँको एजेन्डाहरू के के हुन्? यो सामुदायिक वनको पैसा देखेर उहाँहरूको आँखा जलेको छ
जसले त मैले मेरा अधुरा पनि छन् है, मेरा एजेन्डाहरू जो मैले चाहिँ उपभोक्ताले बोलेका एजेन्डा।
एजेन्डाहरू।
पुरा गर्नुपर्ने छ।
पुरा गर्नुपर्ने। यस कारणले म यो भित्र आएको पनि हुँ। किन भनेपछि शिलान्यास मैले गर्ने, एउटा चाहिने जो भन्नु उता मैले पनि गर्नुपर्ने नि त, त्यो के भन्छन् त्यसलाई शिलान्यास गरेर निर्माण त चाहिने जो उ त मैले पनि गर्नु
भवन निर्माण।
के के हुन् तपाईँको एजेन्डाहरू, मुख्य एजेन्डाहरू?
पऱ्यो त्यहाँ। अहिलेको अब आउने एजेन्डा एउटा चाहिने जो अधुरा वैज्ञानिक वन कताबी नहुने नदिने एक।
वैज्ञानिक वन हुन नदिने,
त्यसपछि के छ भने पुराना योजनाहरू त्यसलाई चाहिने जो पुरा गर्ने दुईवटा।
पुरा गर्ने,
त्यसपछि के छ भने महिलाहरू सबैको टोल खानेपानी के उचित व्यवस्था गर्ने, महिलाहरूका लागि चेतनामूलक तथा शिव मूलनका तालिम गर्ने।
कार्यक्रमहरू गर्ने,
अहिले अबको योजना मेरो योजना त्यही हो होइन। त्यसपछि बाँकी रहेका टोलमा सडक भयो, पिच भयो गर्ने। किन त्यो सम्पत्ति ओहताको हो, त्यो भित्र हो, त्यो भित्र हो पाउने पर्ने, त्यो भित्र भएपछि है, अझ झुटा नाला म गर्दैन।
जनताको सम्पत्ति हुन्, जनताले सदुपयोग गर्न पाउनुपर्छ,
उनीहरूको सम्पत्ति त्यहाँ भएपछि मैले यो काम गर्ने, टोल टोलमा खानेपानी व्यवस्था गर्ने मेरो अबको योजना।
को व्यवस्था गर्ने। तर तपाईँमाथि आरोप छ कि पहिला तपाईँले स्वतन्त्र हौँ भन्नुभयो, तर भित्रभित्र काङ्ग्रेसको बुइँ चढ्नुभयो भन्ने तपाईँमाथि उहाँहरूको आरोप छ।
होइन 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 हो, धन्यवाद, उहाँहरू आरोप लाउनु ठिकै हो, तर म कसै काङ्ग्रेसको नेताबाट भन्नु या नै, म त स्वतन्त्रै, अझ पनि स्वतन्त्रै छु।
पहिला तपाईँले आफू निष्पक्ष स्वतन्त्र उम्मेदवार हो भन्नुभयो होइन, तर तपाईँ अहिले आएर काङ्ग्रेसको बुइँ चढ्नुभयो।
मेरो मसित चाहिँ स्वतन्त्र कहाँ छ त? यहाँ त के छ भने एउटा चाहिँ जो
नेपाली काङ्ग्रेसका नेताहरू खुल्लेम खुल्ला तपाईँको प्रचारमा हिँडेका छन्।
होइन होइन हिँडेका छैन, किनभने मेरो स्वतन्त्रको त एउटा भोट छैन।
काङ्ग्रेस जिल्ला उपसभापति प्रकाश बम लगायतका नेताहरू तपाईँको प्रचारमा हिँडेका छन्।
एक नै ऊ त आफ्नो हिसाबमा भन्दा यो प्रचारको कुरा हुँदैन, आएका पनि छैन।
प्रसाद रावलजी,
अहिले काहीँ भेटघाट हुन्छ, आफ्नो मान्छे हो भने त उहाँ नभेट्ने त कुरै हुँदैन, भेटघाट हुन्छ, कोही बात छैन। तर के छ भने हामीले अहिलेसम्मलाई यो त्यही त म भन्छु, यो काङ्ग्रेस, यो एमाले, यो माओवादी भन्ने कुरो मैले राखेको छैन।
तपाईँ सबैको साझा उम्मेदवार हो, त्यसो भए
म स्वतन्त्र भनेर मैले 6 महिना अगाडि म स्वतन्त्र भनेको थिएँ, साझा साझा साझा।
सबैको साझा उम्मेदवार हो तपाईँ।
तर यहाँ नाराज छन्, किनभने काङ्ग्रेसका चाहिने धेरै जस्ता हिट्या क्या भन्ने
तर उहाँहरू त प्रसाद रावललाई जसरी पनि हराउनुपर्छ भनेर लागिराख्नु भएको छ नि त।
नै म कदापि हारिन त, म मेरो टिम पुरै आउँछ।
प्रसाद रावललाई जसरी पनि लज्जास्पद हिसाबमा हराउनुपर्छ भनेर उहाँहरूले मसँग भन्नुभएको छ।
कसरी? नै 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 जनताको जनमत हो, जनताले जता गयो उता हुन्छ। जसो कि अहिले हाम्रो चाहिने जो एउटा कुरा भनौँ, यो ओ
तपाईँले आफ्नो मन परितन्त्र गर्नुहुन्छ अरे, अरूको सुझाव सल्लाह मान्नुहुन्न भन्ने आरोप छ उहाँहरूको।
नै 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 मान्छु, नमानेर कामै हुँदैन। जसो कि हजुरको सल्लाह सुल्लाह मान्नु, अर्काको पनि मान्नु, त्यो त एउटा चाहिने जो सबैको नमानेर त एक्लै व्यक्तिले के गर्न सक्छ? गर्न सक्छ? नौ नौ अलि 100 लट्ठी एक्लै बोझ हुन्छ।
उपभोक्ताको भनाइ के छ त? यति बेला तपाईँ मत माग्दै उपभोक्ताको घर घरमा गइराख्नु भएको छ, उहाँहरूले के भनिराख्नु भएको छ?
ठिक छ, ठिक छ, उहाँहरूको भनाइ, उहाँहरूको ठिक छ, उहाँहरूको भनाइ ठिक छ। अहिले उपभोक्ताको भनाइ ठिक छ।
प्रसाद रावललाई शिव चुनाव चिन्हमा मतदान गर्न तयार छन् उपभोक्ताहरू?
तयार भनिराखेको छ। यो मेरो कुरा के छ भने यो कस्तो छ भन्नु भने सर, एउटा चाहिँ मुखले राम राम बगलमा छुरी, त्यो मलाई चाहन्न, कसैको डर पनि छैन, कसैको आश पनि छैन मलाई।
मोहन्याल सामुदायिक वनका उपभोक्ताहरू
मेरो भनेको वन जगाउने, वन
वनको संरक्षण गर्ने, वनलाई हरियाली बनाउने, वनलाई उत्कृष्ट नमुना बनाउने।
बनाउने हो। यहीलाई नामनाको अनुसार मोहन्याल वन समूह बिल्कुल 2 नम्बरको नामनाको हिसाब, यता काटिएको छ उता काटिएको छ होइन, यो यता मरुभूमि बनाएको छ, उताले घाँस पाएको छैन, दाउरा पाएको छैन।
तर तपाईँलाई डर छ, त्रास छ, हार्छु कि भन्ने होइन?
अरे राम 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 राम, मेरो तर्फबाट छैन। म बकाइता साथ सकेसम्म म सब
तर उहाँहरूले भन्नुभएको छ हाम्रो बहुमत छ, देशभरि बहुमत भएको नाताले हामीले जसरी पनि यो सामुदायिक वनमा जित्नै पर्छ भन्ने उहाँहरूको दाबी छ।
देशको अर्कै हो। ऊ त्यो भन्दछन्, नभन्ने कुरा झुट्टा आरोप धेरै लाग्छ, म झुट्टा आरोप पनि लाउँदैन।
तर सिद्धार्थ ताम्राकार पढे लेखेको युवा मान्छे हो, जोस जागर छ भन्ने उहाँहरूले प्रचार गर्नुभएको छ।
अरे धेरै धेरै लिखा पढेका काम दिँदैन क्या। अहिले हाम्रो यो नेपालमा धेरै लेखा पढेका छन्, यिनीहरू लेखाएर हामीलाई एउटा परास्त गरेका छ, हामीलाई चाहिँ कुनै सुविधा दिएका छैन।
उहाँ युवा हो, नयाँ मान्छे हो, फ्रेस मान्छे हो भन्ने उहाँहरूले प्रचार गर्नुभएको छ।
म होइन होइन ठिक छ, नै ठिक छ ठिक छ, त्यो कोही बात छैन, त्यो गर्छन् नगर्ने कुरा हुँदैन
तर सिद्धार्थजीले प्रसाद रावलको भन्दा म राम्रो काम गर्छु भन्ने दाबी गर्नुभएको छ।
भन्दै हो, उन भनेर हुँदैन। म पनि भन्छु, म पनि सहमत हुँदैन के।
तपाईँ यो भनाइमा सहमत हुनुहुन्छ?
म अरे उतै एउटा कुरो के छ भनेपछि उसले चाहिँ जो आफ्ना आफ्ना नारा जग्गा पनि हुन्छ सर, आफ्ना आफ्ना नारा,
उहाँहरूले त भन्नुभएको छ नि त, तपाईँको भन्दा राम्रो काम गर्ने, सामुदायिक वनलाई हरियाली बनाउने, उत्कृष्ट बनाउने, प्रसाद रावलको भन्दा हामी राम्रो काम गर्छौँ भनेर उहाँहरूले प्रचार गर्दै हिँडिराख्नु भएको छ।
आफ्ना आफ्ना नारा बनायो उसले। ओहो ठिकै छ ठिकै छ, म पनि त्यस्तै भन्छु, ऊ पनि यस्तै भन्छ। भित्र मन अहिलेसम्म मलाई हेर्नुहोस्, दुई तिन कति तिन चारजना निर्णय गरिदिए बनाऊ भनेर आएका हुन्। मैले भने मेरो तर्फबाट हुँदैन, भनेर मैले निर्णय गरिदिएँ।
तपाईँ सहमतिको बाधक हो होइन? उहाँहरूले भन्नुभएको छ प्रसाद रावलका कारण सहमति हुन सकेन, चुनाव हुने अवस्था सिर्जना भयो, हामीले सहमति गऱ्यौँ।
सहमति मैले पनि भनेकै हो।
तपाईँलाई प्रसाद रावललाई नै बारम्बार अध्यक्ष किन बनाउने भन्दाखेरि उहाँले मेरै गोरुको बाह्रै टक्का गर्नुभयो, छोड्न चाहनु भएन।
ए यो यस्तो हो। म भनेको कस्तो भने एकदम सबैको लागि चाहिने जो भन्नु पऱ्यो, म सबैको लागि बराबर हुँ। म यो कसैको विरोध पनि गर्न चाहन्न, भेदभाव पनि छैन।
भेदभाव छैन, तपाईँ
म त चाहिने जो जनताप्रति म आशा छ, जनताको मान्छे हुँ। म धेरैभन्दा धेरै म गरिब जनताको र जनताको आशादारी हुँ, पक्षमा हुँ म।
जनताको पक्षमा, जनताको काम तपाईँले गर्नुहुन्छ।
बास गर्छु त्यो अनिवार्य गर्छु।
त्यसो भए प्रसाद रावललाई होइन, यति बेला यो कार्यक्रम भनेको प्रत्येक घर घरमा जनताले सुन्दैछन्, भिडियो विश्व लाइभभरबाट आम दर्शकहरूले हामीलाई हेर्नुहुन्छ हाम्रो अनलाइन टिभीबाट होइन।
सुन्दैछन्,
प्रसाद रावललाई यो सामुदायिक वनका उपभोक्ताले मतदान गर्यो भने 7 गते शिव चुनाव चिन्हमा मत खेर जाँदैन
जाँदैन। यो त मलाई थाहा छ।
होइन? तपाईँ दाबीका साथ विश्वास दिलाउन सक्नुहुन्छ उपभोक्तालाई?
विश्वास मजासित देखाइराखेको छु, अझ मैले देखाउँछु।
ढुक्क भएर प्रसाद रावललाई मतदान गर्दा हुन्छ सुभाष चुनाव चिन्हमा
यो ढुक्क ढुक्क म त ढुक्क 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 भएर हुन्छ, ढुक्क हुन्छ।
होइन?
मूल्याङ्क छ मेरो त अहिले मूल्याङ्क छ नि, यहाँ त धेरै मूल्याङ्क छ क्या।
उपभोक्ताको एक एक मतको कदर तपाईँले गर्नुहुन्छ, सही सदुपयोग गर्नुहुन्छ, उपभोक्ताको मत खेर जाँदैन।
ओ त्यही हो मेरो भनेको बस। तर त्यही हो, म त यो उपभोक्ताको चाहिने जो एउटा म हेर्नुहोस्, म भनेको के छु भने
तपाईँलाई कसको समर्थन छ त? उहाँहरूलाई त होइन, नेकपाको समर्थन छ, नेकपाका जनप्रतिनिधिदेखि पार्टीका कार्यकर्ता सबैको समर्थन छ भन्ने उहाँले दाबी गर्नुभएको छ।
नै मलाई होइन, म भनेको स्वतन्त्र, मेरो मत भनेको काङ्ग्रेस र एमाले माओवादी तिनवटा पार्टी छन्।
तपाईँलाई कसको छ समर्थन?
त्यो तिनवटा पार्टीमा मैले स्वतन्त्रको
त्यसमा उहाँहरूबाट नेकपाबाट पनि तपाईँलाई मत आउँछ,
हो ल हेर त, मेरो त छ क्या स्वतन्त्र भनेपछि अब बुझ्नु पऱ्यो नि त उहाँहरू।
नेकपाको पक्षबाट पनि तपाईँलाई मत आउँछ, तपाईँ ढुक्क हुनुहुन्छ।
म के छु भने हजुरलाई मैले प्रश्न गरिसकेँ, म मेरो यहाँ छैन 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 छैन
तर नेकपाको आधिकारिक उम्मेदवार त सिद्धार्थ चाम्राकार हो नि त, अनि आफ्नो पार्टीको मान्छेलाई दिनु होला नि त उहाँ।
हो ऊ अधिकार होला, तर मेरो तर्फबाट म स्वतन्त्र भनिसकेपछि मेरो एउटा मत पनि छैन, एउटा छैन। किन? काङ्ग्रेसको, माओवादीको, एमालेको त छ, अरू कोहीको छ त, उनीबाट म पाउँछु।
त्यसो भए काङ्ग्रेसको टोटल मत तपाईँलाई आउँछ,
टोटल म काङ्ग्रेसको पनि आउँछ, उता
राप्रपाको पनि आउँछ टोटल मत तपाईँलाई, अन्य साना पार्टीहरूको पनि आउँछ,
आउँछ आउँछ, बगाले आउँछ। स्वतन्त्र भन्छ कि नै सानाको पनि आउँछ। किनभने यो
अहिलेको नेकपाको पनि आउँछ, पूर्व एमाले र माओवादी।
वनको संरक्षण गर्ने मान्छेलाई नयाँ त फेरि खतम भयो नि त हिसाब किताब, यो वनै साफ हुन्छ। म स्वतन्त्र वन जगाउँ, म
त्यसो भए उहाँहरूको के हो त? उहाँहरूको भनेको स्वार्थको लागि हो दाबी,
अब उनीहरू त त्यही त होला त, स्वार्थको लागि त होला त। अहिले
वन फडानी गर्ने, वन सिद्ध्याउने, पैसा कमाउनुको लागि उहाँहरू आउन खोज्नु भयो भन्ने तपाईँको आरोप हो।
मैले पनि कुनै होइन, मैले आजसम्मलाई यो उपभोक्ताको माझमा बसेर 3 वर्ष भयो, कसैले पनि मेरो लागि विरोध गरेको छैन उपभोक्ताले। सबै मैले भने कि यो वन चाहिने जगाउँ जगाउँ, भयो भयो, उस समय त भयो, उसमा त हुने हो त, नहुने गर्यो गर्यो गर्यो।
तर अस्ति विरोध भयो नि त साधारण सभामा, त धेरै विरोध भयो तपाईँको, प्रकाश गुरुङजीले खुल्लेम खुल्ला विरोध गर्नुभयो तपाईँको।
त्यसको पनि मैले प्रतिपक्ष दिएँ है। आफ्ना हाँडोमा भैँसोको ल्याएर झेक्दैन, अर्का हाँडोमा पिउँसो ल्याएर झेक्नु, अब कसो आयो भनेर भने हो नि त मैले। बुझ्नु पऱ्यो नि त, यति कुरो बुझ्नु पऱ्यो, उसले पनि बुझ्नु पऱ्यो। 10 कुरा गर्नु भयो त, भाषण गरेर अपनाउनु भएन कि एउटा भाषण थोडा काम झिक्क गर्नुपर्छ, भाषण थोडा गर्नु काम ज्यादा गर्नु।
त्यसो भए जनता प्रसाद रावलको पक्षमा छन् अहिलेको अवस्थामा, तपाईँ जित्नेमा कन्फर्म, कन्फिडेन्ट, ढुक्क हुनुहुन्छ।
छन् अहिले त छन् छन् छन्, ल कन्फर्म छु, ढुक्क, म ढुक्क छु म तर मै ढुक्क होइन, मेरो टिम सबै ढुक्क हुनु पऱ्यो।
अब तपाईँको पुरै प्यानलै आउँछ।
आउनु आउँछ आउँछ आउँछ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, यो तपाईँको प्यानलमा को को हुनुहुन्छ होइन उम्मेदवारहरू, र उहाँहरूलाई किन मतदान गर्ने, छोटोमा के भन्न चाहनुहुन्छ? को को छन् तपाईँको अध्यक्ष तपाईँ भइहाल्नुभयो, अरू कार्य समितिमा को को छन्, र अन्तिममा सम्पूर्ण उपभोक्तालाई तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँको कार्य समितिलाई अहिलेका यहाँका जनताले किन मतदान गर्ने, छोटोमा, एकदमै छोटोमा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
यसमा उहाँहरूको उहाँ त अगाडि सम्पूर्णलाई यो भन्न चाहन्छु कि म चाहिँ जो अब आर्थिक वर्षमा तपाईँको यति हुन त झुटा बोल्नु त हुन, झुटा नाला गर्नु हुँदैन, यिनीहरूका चाहिँ म रोड बनाउला, म खानेपानी दिउँला, म यो आर्थिक वर्षमा यसो गर्ला, भविष्यमा यो गर्ला, म भन्न चाहन्न। उहाँहरूको सम्पत्ति छ भने एउटा निवेदन गर्ने, जुन ठाउँमा चाहिने जो अति आवश्यक छ त्यो ठाउँमा यो आवश्यक भनेर त्यो ठाउँमा चाहिने जो बजेट हाल्ने, मत हाल्ने, बस।
अध्यक्षमा प्रसाद रावललाई मत हाल्ने होइन, उपाध्यक्षमा सर्वसहमत भइसक्यो, सचिवमा
ऊ त सर्वसम्मत भइसक्यो। सचिवमा पनि अब म त्यही हाल्ने हो,
कसलाई हाल्ने?
गोहनी चौधरी हाम्रो
रोहिणी चौधरीजीलाई।
कोषाध्यक्षमा,
कोषाध्यक्षमा चाहिने एउटा के हो यो नर्मदा विक हो, नर्मदा विक।
नर्मदा विक।
सहसचिवमा,
सहसचिवमा चाहिने जो रुद्रप्रसाद ओझा।
रुद्रदेव ओझा।
सदस्यहरूमा कसलाई हाल्ने?
सदस्यमा भन्नुहुन्छ भनेपछि म चाहिँ रेखा चौधरी 1, धीरा विक 2, नर्मदा विक त अब कोषाध्यक्ष भइहाल्यो, मनोकामना मगर
हजुर हजुर हजुर,
3, त्यसपछि अरू तारा चौधरी
तारा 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 चौधरी।
उहाँहरूलाई मतदान गर्ने।
गर्ने।
तपाईँको सम्पूर्ण टिमलाई शिव चुनाव चिन्हमा आँखा चिम्लिएर झ्यामझ्याम हाल्दा हुन्छ।
शिव हाल्नै पर्ने, नहालेर हुनेवाला छैन। नहाले भनेपछि विनाश हुन्छ यहाँ।
सबै जनताले सचेत भएर शिव चुनाव चिन्हमा मत एकलौटी एक साथ हान्नु पर्यो।
हो, सचेत भएर हो, नत्र यो साफै बनाउनु पर्छ। जङ्गल यसो गरेन भनेपछि फेरि जङ्गल साफ हुन्छ। मैले बुझिसकेँ, म बुढो मान्छे हुँ, मैले पहिला पनि चाहिँ जो मैले काम गरिआएको हुँ, मैले विकास आफ्नो डोटीमा मैले आफ्नो ठाउँमा विकास गरेँ, अहिलेसम्मलाई मलाई सम्झेकै छन्। तर हो मेरो भनेको त्यही हो, विनाश गर्न चाहन्न, विकास गर्ने।
यहाँ अब विकास गर्न चाहनुहुन्छ तपाईँ। हस्, thank you so much, thank you so much. तपाईँको यो कार्य समिति अत्याधिक बहुमतले जितोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।